गर्नु छ परिश्रम, बन्नु छ एक प्राविधिक। नमस्ते नमस्ते अनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। म हुँ अध्ययन रमाइलो पल अनि देखि लिएर सबै भिडियोहरूको अपडेटर यानि कि युट्युबर किरण सुवेदी, जो कि क्यामेरा पछाडिबाट बोलिराखेको छु। आज हामीले यस रोल्पा पोलिटेक्निक इन्स्टिच्युट रोल्पामा एउटा अध्ययन भिडियो तयार पार्दैछौँ भने आज देखाउनेछौँ जुन गोरुको हाड परीक्षण तथा गोरुको पोस्टमार्टम है त। हामीले केही समय अगावै विविध रोग लागेका कारण मृत्यु भएको पशुलाई खाडलमा गाडिरहेको रहेछ भने सो खाडलबाट हामीले सो शवलाई निकाल्ने, माथि निकाली त्यसको अध्ययन गर्नेछौँ भने हामी अध्ययनलाई परिपूर्ति गर्नेछौँ। त्यसको लागि हामी सबै जुटिराखेका छौँ। त्यसमध्येबाट हाम्रो शिक्षक डाक्टर सञ्जीव आचार्य र शिक्षक चन्द्रपुन सरहरूलाई सबै हामी विद्यार्थी साथीहरूमा यस भिडियो बनाउँदा प्रयोग गर्न सफल भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ भने यस्तै साथ र सपोर्ट गर्दै जानु। हामीले यस्तै भिडियोहरूलाई अपडेट गर्नेछौँ भने म सरासर यस भिडियोलाई कुन तरिकाबाट हाड निकाल्ने र परीक्षण गर्ने सो देखाउने छु। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भने हामीले यस्तै भिडियोहरूको अपडेट गर्ने, कहिले हँसाउने कहिले नचाउने अनि कुनै कुनै पलहरूको अध्ययन गर्ने, कुनै कुनै शब्दहरूको कुनै कुनै चिजहरूको अध्ययन गर्नेदेखि लिएर विभिन्न प्रस्तुत गर्ने कार्यक्रम हाम्रो भागमा रहन जान्छ, जो कि किरण सुवेदीको आफ्नो युट्युब च्यानल। त्यस कारणले गर्दाखेरि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त भने म सरासर भिडियोतिर लागिहालेँ है त। एकदमै यस भिडियो विशेष त कट गरी बनाइएको छ भने अगाडि साथीहरूले खाडल खन्नुभयो भने त्यसपछि केही समय खनेपछि सो शवलाई धेरै पुरानो रूपमा भेटियो, पशुको शव भेटियो भने केही समयपछि निकालियो भने निकाल्दा सो शव कमै रूपमा गलेको रहेछ। सो शव निकाल्न लाग्दा धेरै साथीहरू तथा शिक्षकज्यूहरूमा त्यसको गन्ध नराम्रो गयो भने तर पनि के गर्नु, अध्ययनका लागि हामीले गन्ध हुँदा हुँदै पनि निकालेर यसको पोस्टमार्टम तथा कुन ठाउँमा के छ सो हामीले देखिरहेका छौँ भने सो शवले हामीलाई खल्लो अनुभूति गरायो, तर पनि हामीले निकालेर हेरिरहेका छौँ भने त्यसबाट काटेर हड्डी मात्र निकाल्नेछौँ भने हड्डी निकालिसकेपछि हामीले हाम्रो कार्यस्थान, कार्य एकदमै त्यो प्र्याक्टिकल गर्ने स्थान जो कि हाम्रै कलेजमा लगेर त्यसलाई हड्डी मासु हड्डी छुट्याउने छौँ भने मासु हड्डी छुट्याउनु पर्दाखेरि हामीले हातबाट त्यत्तिकै तानेर हड्डी र मासु छुट्टिने कुरा हुँदैन, किनभने एकदमै साह्रो हुन्छ। त्यसैले हामीले तातो पानी तताएर पानीसँग राखेर उमालेर त्यसलाई उसिनेर हड्डी मात्र निकाल्नेछौँ भने हड्डीको त्यसपछि हामीले अध्ययन गर्नेछौँ। हड्डी निकालिसकेपछि तपाईँहरूले लगातार हेर्दै जानुहोला, किनकि तपाईँहरूलाई पनि यति यसको विषयमा एकदमै चासो छ भने लगातार हेर्नुहोस् अनि त्यस पछाडि तपाईँले अध्ययन पुरा गर्नुहुनेछ। म अर्कोतिर जान्छु है त।
हजुर, पक्कै पनि हामीले त्यस खाडलमा भएको त्यो पशुको शवलाई निकालेर छुट्टा छुट्टै गरी हामीले हाडका जोर्नीहरू अनि त्यस्तै गरी खुट्टाको भाग, टाउको भाग छुट्टा छुट्टै गरी राख्नेछौँ भने सो हामीले त्यसमा रहेको मासुलाई हटाउनको लागि, हड्डीबाट मासु हटाउनको लागि हामीले तातो पानी तताएर अनि त्यसमा चोबेर हामीले हड्डी निकाल्न सक्दछौँ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस्तै प्रकारले पशुमा भएको त्यस हड्डी र मासु मिसिएको त्यस्तो वस्तु जुन हामीले हड्डीबाट मासुलाई फ्याँकेर शुद्ध हड्डीलाई निकाल्नेछौँ भने साथीहरूले पनि त्यस्तै गरेर हड्डीबाट मासु निकाल्ने प्रयासमा हुनुहुन्छ, सबै लागिरहनु भएको छ भने यस्तै यस्तै हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको लागि प्राक्टिकल सम्बन्धीको विषयलाई लिएर अनि कहिले मनोरञ्जन, नाच्ने, हँसाउने इत्यादिका विषयहरूलाई लिएर हामीले यस युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्ने गर्दछौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई सर्वप्रथम सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्नुहोस् र ताकि बेल आइकन थिचेपछि हामीले अपलोड गरेका भिडियोहरू सजिलैसँग तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ भने यदि हाम्रो भिडियोलाई मन परेमा लाइक र मन नपरेमा पनि लाइक, अनि त्यसै गरी कमेन्ट्स बक्समा गई जस्तो भएको छ भिडियो सो भिडियोलाई कमेन्ट्स बक्समा गई प्रतिक्रिया दिन पनि नभुल्नुहोला है त। भने हामीले देख्न सक्छौँ हड्डीबाट मासु निकालिरहनु भएको छ साथीहरू, सम्पूर्ण साथीहरू लागिरहनु भएको छ, यसमा लागि परेर काम गरिरहनु भएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि यस भिडियोलाई कतिले मन पराउनु भइरहेको होला, कतिलाई घिन लागिरहेको होला, त्यही पनि हामीले सो भिडियोलाई प्रस्तुत गरिरहेका छौँ, किनकि अध्ययनको सिलसिलामा बनाएको भिडियोहरू हामीले अपलोड गर्ने गर्दछौँ। त्यसैले अपलोड गरिरहेको समयमा तपाईँलाई हेरिरहनु भएको छ होला भने हामीले त्यस शवबाट मासुलाई फालेर हड्डी मात्र निकाल्ने प्रक्रिया जारी गरिरहेका छौँ भने यस हाम्रो जुन हड्डी निकाल्ने प्रक्रिया छ यसमा साथीहरू सम्पूर्ण सक्रिय भएर लागिरहनु भएको छ भने शिक्षक गुरुवर्ग पनि एकदमै राम्रो तरिकाले आफ्नै शैलीमा उहाँले प्रशिक्षण दिइरहनु भएको छ भने त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि तपाईँको मनमा रहेको कुराहरू कसरी निकाल्दा रहेछन् हड्डी अनि के गर्छन् तपाईँलाई सबै थाहा पाउन सक्नुहुनेछ।
एकैताल जाउँ न।
हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ, किनकि हामीले सबै गर्नुपर्ने कार्यहरू देखाइसकेका छौँ भने हामीले त्यस आएको अन्तिमको हड्डी जो हामीले राम्रो तरिकाले पाइसकेका छौँ त्यो हड्डीलाई हामीले तातो पानीबाट निकालेर अनि त्यसमा रहेको छालालाई फालेर त्यसमा मिसिएको मासु हड्डीमा भएको मासुलाई फालेर हामीले त्यस प्रकारबाट सफा गर्दै धारामा सफा गरेर त्यस हड्डीलाई क्लिनिकमा राख्नेछौँ भने हामीले हड्डी पनि प्राप्त गरिसक्यौँ त्यो शवबाट।
गाईको हड्डी खाइरहेको छु भन हामीले पकाएर।
यसै गरी यतिसम्म भिडियो हेर्नुभयो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि सुट गरेर तपाईँलाई मनोरञ्जन अनि त्यस पछाडि अध्ययनलाई लिएर आउने नै छु। यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म किरण सुवेदी पनि बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।